Our previous class we studied about redox reaction only by the concept of classical or old concept. From today we have to study remaining two concepts. They are first one is electronic concept. Electronic concept, and second one is oxidation number change method. From these two methods we can define oxidation as well as reduction. Now last class we studied about classical concept. Classical concept is not applicable in all kinds of reaction. They are applicable or they are used only for certain kinds of reaction. But from today's concept, that is electronic concept and oxidation number change method, these both are useful in all kinds of reaction, and so we mainly used this concept in our chemical reaction. Let's see what you mean by electronic concept. Electronic concept भनेको के हो भने हाम्रो नाममै छ electron. Electron, it depend on electron. अब अक्सिडेसन र रिडक्सनलाई हामी इलेक्ट्रोनिक कन्सेप्टबाट कसरी डिफाइन गरौँ भन्ने अब हामी पढ्छौँ। Electronic concept is fully depend on electron. Electron is denoted as E and its charge is minus, so E negative is the representation of electron. First we define oxidation. How can we define oxidation by electronic concept? Oxidation भन्नाले loss of electron, loss अथवा donate or remove of electron. Electron लाई हामी के भन्छौँ? Oxidation भन्छौँ। When reactant lose or donate or remove electron, reactant ले electron लाई remove गरे भने, donate गरे भने अथवा loss गरे भने हामी त्यसलाई के भन्छौँ? Oxidation. त्यसको रिडक्सन हामी के भन्छौँ? कुनै रिएक्टेन्टले loss, gain or accept or add, addition, add of electron. कुनै रिएक्टेन्टले गेन गरे भने, इलेक्ट्रोनलाई गेन गरे भने अथवा एक्सेप्ट गरे भने or add गरे भने त्यसलाई हामी के भन्छौँ? रिडक्सन भन्छौँ। From we can take one example by oxidation and reduction को एउटा एक्जाम्पलबाट हामी जाउँ। Suppose one example is CeO plus Mg gives Cu plus MgO. अब यसमा हेर, copper oxide plus magnesium gives copper metal plus magnesium oxide. अब हेर त, यो आयोन्स हो, यो भनेको आयोन्स हो, यो कपर आयोन्स हामीलाई थाहा छ। अक्सिजनको अक्सिडेसन नम्बर कति हो? अक्सिजनको अक्सिडेसन नम्बर हामीलाई थाहा छ -2। अक्सिजनको -2 भने पक्का कोपर मेटल के होला? +2, किनकि एटम is electrically के हुन्छ? न्युट्रल। म्याग्नेसियम एलिमेन्ट हो, हामीलाई थाहा छ कुनै पनि एलिमेन्ट अथवा कुनै पनि स्पिसिस अनरियाक्टिभ, अनकम्बाइन्ड, नेगेटिभ स्टेटमा छ भने त्यसको अक्सिडेसन नम्बर अथवा अक्सिडेसन चार्ज कति हुन्छ? 0। सेम एज कोपर मेटलको पनि के हुन्छ? 0। यता म्याग्नेसियम, अब अक्सिजनको हामीलाई के थाहा छ? -2 छ भने म्याग्नेसियमको के हुन्छ? +2 भयो। अब हेर, कोपर आयन इन कोपर अक्साइडमा +2 चार्ज छ भने कोपरको यहाँ के छ? 0 चार्ज। सपोज हामीलाई थाहा छ कोपरको चार्ज के छ? +2। यतापट्टि कोपरको चार्ज के छ? 0। अब हेर, +2 यता छ, 0 यता छ भने कोपरले इलेक्ट्रोनलाई एक्सेप्ट गरेको छ कि गेन गरेको छ? सरी, एक्सेप्ट गरेको छ अथवा लुज गरेको छ? यहाँदेखि बुझ त। हेर, कोपरले दुईटा इलेक्ट्रोन यहाँ छ, सरी चार्ज 2 छ भने इलेक्ट्रोनलाई एक्सेप्ट गरेको छ या लुज? सपोज कोपरले दुईटा इलेक्ट्रोन के गर्यो? एक्सेप्ट गर्यो भने कोपर 0 हुन्छ। जस्तै दुईटा चार्ज +2 यता छ भने +2 सँग -2 जोड्दाखेरि के भयो? 0 भयो। यसको अर्थ के भयो? कोपरले दुईटा इलेक्ट्रोनलाई के गरेको छ? एक्सेप्ट गरेको छ अथवा के गरेको छ? गेन गरेको छ। अथवा यसलाई के भन्छौँ हामी? अब हामीले के पढेका थिएँ? गेन अथवा एक्सेप्ट अथवा एड अफ इलेक्ट्रोनलाई हामीले के भनेका थिएँ? यसलाई हामीले भनेका थिएँ रिडक्सन।
यसलाई हामीले के भनेको थिएँ? रिडक्सन। किन रिडक्सन भन्यो? Because it accept or gain or add two electrons. त्यही भएर यसलाई के भने हामीले रिडक्सन भने। रिडक्सन यसलाई हामी के पनि भन्छौँ? हाफ रियाक्सन पनि भनिदिन्छु। किनकि why it is called half reaction? Because in this यो रियाक्सनमा रिडक्सन मात्र के भएको छ? ओकर्स भएको छ। अब नेक्स्टमा हेरौँ, म्याग्नेसियम हेर। म्याग्नेसियम भन्ने मेटल त्यसको चार्ज जिरो थियो, त्यहाँ गएर के बन्यो? म्याग्नेसियम प्लस टू बनेको छ। अब प्लस टू भनेर त जिरोदेखि प्लस टूमा हामीलाई थाहा छ प्लस टू भनेको क्याटायन हो। क्याटायन मेनली के हुन्छन्? मेटलहरू हुन्छन्। मेटलहरू के गर्छन्? मेटलहरू इजिली इलेक्ट्रोनलाई लुज गरेर पोजिटिभ चार्ज बन्छ अथवा क्याटायन बन्छ। यसको अर्थ यसले के गर्यो? लुज गर्यो। कतिवटा इलेक्ट्रोन? दुईटा इलेक्ट्रोन लुज गरेर के भन्यो? MG plus two. यसलाई हामी के पनि लेख्न सक्छौँ? MG gives Mg two plus, यो माइनस उता गएर के बन्यो? प्लस टू इलेक्ट्रोन भयो। यसलाई अब हेर, म्याग्नेसियमले के गर्यो? दुईटा इलेक्ट्रोन लुज गरेर के बन्यो? प्लस टू बन्यो, क्याटायन बन्यो। यसको अर्थ लोस अफ इलेक्ट्रोन अथवा डोनेट अफ इलेक्ट्रोन अथवा रिमुभ अफ इलेक्ट्रोनलाई हामी के भन्छौँ? अक्सिडेसन भन्छु। यसलाई पनि के भन्छु? हाफ रियाक्सन भन्छु। Or we can easily call them half oxidation reaction. यसलाई हाफ रिडक्सन रियाक्सन भन्छ। Now combining reduction, half रिडक्सनलाई हाफ अक्सिडेसनलाई एक साथमा कम्बाइन गर्यो भने हामीलाई के मिल्छ हेरौँ। Just see, okay. Half reduction भनेको Cu plus 2 plus 2 electron gives Cu. अर्को के छ? Magnesium gives Mg 2 plus 2 electron. यो रियाक्सनमा अब यो रियाक्सन फाइनल रियाक्सनमा हुँदाखेरि we do not include electron, they each cancel each other. अब यसो टोटल भने के आयो? Copper plus 2 plus magnesium plus magnesium gives copper plus Mg 2 plus. This is the form of ionic equation. यो कुन फर्ममा छ? This is the form of ionic equation. यसरी नै by this way we can identify oxidation and reduction by electron transfer. That means what do you mean by oxidation? Once again, oxidation भनेको के हो? Oxidation is the one number loss of electron अथवा donate of electron or removal of electron. अब रिडक्सन भने के होला? What you mean by reduction? Reduction means gain of electron or accept of electron or addition of electron. यसलाई हामी के भन्छौँ? इलेक्ट्रोन भन्छौँ अथवा सरी रिडक्सन भन्छौँ। यो कसको कन्सेप्टमा हो? इलेक्ट्रोनिक कन्सेप्टमा। इलेक्ट्रोन ट्रान्सफरले अक्सिडेसनलाई रिडक्सनलाई कसरी डिफाइन गरेको थियो? सिम्पली भन्नुपर्दा प्लस साइड कुनै प्लस इलेक्ट्रोन लेफ्ट ह्यान्ड साइडमा छ भनेपछि तैँले पक्का के भयो? त्यो भनेको के हो? रिडक्सन हो। If the plus electron left hand side means they gain electron. तिनीहरूले इलेक्ट्रोनलाई के गरेको छ? गेन गरेको छ। गेन इलेक्ट्रोन यहाँ के हो? रिडक्सन। सेम तरिका if you plus on right hand side, plus electron right hand साइडमा छ भने यसलाई हामी के भन्छौँ? अक्सिडेसन। किनकि यसले के गरेको छ? लस इलेक्ट्रोन गरेको छ अथवा के डोनेट गरेको छ अथवा रिमुभ इलेक्ट्रोन गरेको छ। Let's see whether the reaction is oxidation or reduction by electronic concept. Electronic concept बाट कुनै रियाक्सन अक्सिडेसन हो कि रिडक्सन हामी थाहा पाउँ। ल, Na gives Na plus plus 1 electron. Fe3 plus 1 electron gives Fe plus 2. Next one, Cu2 plus 2 electron gives Cu. Zn2 plus 2 electron gives Zn. S plus 2 electron gives S2 minus. Mg gives Mg2 plus 2 electron. ल भन्नुहोस् त, यसमा कुन अक्सिडेसन हो, कुन रिडक्सन हो?
This is first one, this is second one, this is third one, this is fourth one, fifth one and sixth one. Sodium, सोडियमले एउटा इलेक्ट्रोन के गर्यो? एक्सेप्ट गर्यो कि लुज गर्यो? लुज गर्यो। एउटा इलेक्ट्रोन लुज गरेर के चार्ज बन्यो? +2 बन्यो। यसको अर्थ लुज अफ इलेक्ट्रोन के हो? Loss of electron is oxidation. यो कुन हो? अक्सिडेसन हाफ। अब Fe3+ electron, एउटा इलेक्ट्रोन एक्सेप्ट गरेर +2 बन्यो, यो कुन हो? रिडक्सन। एन्ड थर्ड वान, यसले कोपरले पनि कतिवटा इलेक्ट्रोन एक्सेप्ट गर्यो? दुईवटा इलेक्ट्रोन। एक्सेप्ट अफ इलेक्ट्रोन यहाँ कुन हो? रिडक्सन। यो पनि के हो? जिङ्कले दुईवटा इलेक्ट्रोन एक्सेप्ट गर्यो, एक्सेप्ट भनेको पनि के हो? रिडक्सन। सल्फरले पनि दुईवटा इलेक्ट्रोन के गर्यो? एक्सेप्ट गर्यो, यो पनि के हो? रिडक्सन। म्याग्नेसियम दुईवटा इलेक्ट्रोन के गर्यो? रिमुभ गर्यो अथवा डोनेट गर्यो अथवा के गर्यो? लुज गर्यो। What is this? This is oxidation. Okay, like this we can identify whether the reaction is oxidation or reduction by electronic concept. Okay, once again, by electronic concept we can define oxidation. How can we define oxidation and reduction? Oxidation means it is a loss of electron and reduction means it is gain of. Let's start the third concept. Third concept kuno? Oxidation. Oxidation. Oxidation change method. Oxidation number change method. अब for basic level हेर त, सोडियम के गर्छ? सोडियमले एउटा इलेक्ट्रोनलाई के गर्छ? लुज गरेर के चार्ज बन्छ? Positive. We know that the outermost electron configuration of sodium is 2 8 11, किनकि यसको एटोमिक नम्बर कति हो? 11 हो। भनेपछि जब यसले एउटा इलेक्ट्रोन लुज गर्यो भने के बन्छ? यो स्टेबल बन्छ। जस्तै एउटा इलेक्ट्रोन लुज गरेको त 2 8, यो अहिले स्टेबल छ, यो अक्टेट रुल फलो गरेको छ। यसको अर्थ के भयो? सोडियमले एउटा इलेक्ट्रोन लुज गरेर के चार्ज बन्यो? Positive charge. यसको अर्थ हेर त, यहाँ सुरुमा यसको अक्सिडेसन स्टेट कति, अक्सिजन चार्ज कति छ? 0। अहिले कति छ? +1 छ भने 0देखि 1मा के भयो? अक्सिडेसन नम्बर के भयो? अक्सिडेसन नम्बर इन्क्रिज भयो है। अक्सिडेसन नम्बर के भयो? इन्क्रिज भयो। अर्को example, next example, magnesium metal हो। We know that magnesium metal के हुन्छ? अलवेज लुज इलेक्ट्रोन, किनकि म्याग्नेसियम 12 हो एटोमिक नम्बर, 12 भने 2 8 2। जब यसले दुईटा इलेक्ट्रोन लुज गर्यो भने, अरूलाई दियो भने बल्ल यो के हुन्छ? अक्टेट रुल फलो गर्छ। त्यही भएर यसले कतिवटा इलेक्ट्रोन लुज गर्यो? दुईटा इलेक्ट्रोन लुज गर्यो। अनि के बन्यो? Mg2+ बन्यो। त्यति बेला के हुन्छ यसको? अहिले यो के छ? अक्टेट रुल फलो छ। अब हेर त, सुरुमा यसको चार्ज के थियो? 0। 0बाट कतिमा गयो? +2मा। यसको अर्थ के भयो? अक्सिडेसन नम्बर पनि के भयो? इन्क्रिज भयो। अब हेर त, यसमा के छ भने यहाँबाट थाहा हामीले अगाडि इलेक्ट्रोनिक कन्सेप्टबाट के बुझ्यो भने लस अफ इलेक्ट्रोन यहाँ अक्सिडेसन हो, यहाँ पनि लस अफ इलेक्ट्रोन यहाँ के हो? अक्सिडेसन हो। अब यसमा हेर, लस अफ इलेक्ट्रोन भनेको अक्सिडेसन हो, लस अफ इलेक्ट्रोन भनेको अक्सिडेसन हो। यसको अर्थ यसमा चार्ज पनि के भएको छ? बढेको छ। हेर, सोडियमको सुरुमा चार्ज के थियो? 0। 0 कसरी भयो? किनकि सोडियमसँग कुनै पनि अरू एलिमेन्टहरू कम्बाइनमा छैन। Sodium it is in native form अथवा फ्री स्टेटमा छ। जसको फ्री स्टेटमा छ त्यसको अक्सिडेसन स्टेट के हुन्छ? It is 0। अब 0देखि +1मा चाहियो भने यसको के भयो? अक्सिडेसन नम्बर बढ्यो। यसको अर्थ के भयो? अक्सिडेसन नम्बर इन्क्रिज भयो भने यसलाई के भन्छौँ हामी? अक्सिडेसन भन्छौँ। अक्सिडेसन नम्बर बढ्यो भने त्यसलाई हामी के भन्छौँ? अक्सिडेसन। सेम here, अब हेर, पहिला हामीले पढाएको थियो इलेक्ट्रोनिक कन्सेप्टमा के भनेको थियो? लस अफ इलेक्ट्रोन अथवा डोनेट अफ इलेक्ट्रोन अथवा रिमुभ अफ इलेक्ट्रोन यहाँ के थियो? अक्सिडेसन भनेको थियो। अब हेर त, अक्सिडेसन, म्याग्नेसियमको अक्सिडेसन चार्ज अथवा अक्सिडेसन स्टेट, अक्सिडेसन नम्बर कति? 0। 0बाट कतिमा बढ्यो? 2मा। 2मा बढ्यो भने यसको अर्थ अक्सिडेसन नम्बर के भयो? बढ्यो। यसको अर्थ increase in oxidation number, oxidation number increase भयो भने यसलाई हामी के भन्छौँ? अक्सिडेसन। यसलाई के भन्छौँ हामी? अक्सिडेसन भन्छौँ। अब हेर नेक्स्ट, सिएल। सिएलको आउटरमोस्ट इलेक्ट्रोन कति हो? 2 8 7।
किनकि एटोमिक नम्बर कति हो? 17। अब यसले सातवटा कि स्टेबल हुनको लागि कि सातवटा दिनु पर्यो कि loses 7 electron or chlorine can accept 1 electron। अब यसले सातवटा दिनुभन्दा यसले 1 इलेक्ट्रोनलाई के गर्छ? इजिली एक्सेप्ट गर्छ। यसको अर्थ यसले एक्सेप्ट गर्छ। पहिला 2 8 7 थियो, एउटा एक्सेप्ट गर्यो भने कति बन्यो? 2 8 8 भन्नाले यो अक्टेट रुल फलो गर्यो। अब जहिले पनि एक्सेप्ट गर्यो भने यहाँ चार्ज के हुन्छ? माइनस चार्ज हुन्छ। के चार्ज हुन्छ? माइनस। यसको अर्थ के हो? यो नन मेटल हो। Non metal always accept electron and become negative charge भन्नाले अब हेर कतिवटा इलेक्ट्रोन एक्सेप्ट गर्यो? एउटा इलेक्ट्रोन एक्सेप्ट गर्यो। बल्ल 2 8 7 थियो, 2 8 7बाट एउटा इलेक्ट्रोन एक्सेप्ट गरेर 2 8 8 बन्यो। यसको अर्थ क्लोरिन के भयो? नेगेटिभ बन्यो, एक्टेट रुल फलो भयो। अब यसको सुरुमा चार्ज के छ? 0, किनकि नेगेटिभ फ्री स्टेटमा छ। अहिले चार्ज के छ? -1। यसको अर्थ 0देखि -1मा गयो। अक्सिडेसन नम्बर के भयो? डिक्रिज भयो। अक्सिडेसन नम्बर के भएको छ? डिक्रिज। अब अक्सिजन हेरौँ, अक्सिजनको एटम नम्बर कति हो? 8 हो। आउटर मोस्ट इलेक्ट्रोन कन्फिगरेसन 2 6 हो, 2 6। अब यसले 6 भन्नाले 2 8 हुनु पर्यो। अब यसले कि 6 दिनु पर्यो कि दुईटा इलेक्ट्रोनलाई के गर्नु पर्यो? एक्सेप्ट। यसले इजिली के गर्छ? 6 दिनुभन्दा दुईटा इलेक्ट्रोनले एक्सेप्ट गर्छ भने पनि अक्सिजन 2 8 बन्छ। कतिवटा इलेक्ट्रोन एक्सेप्ट गर्यो? दुईटा इलेक्ट्रोन एक्सेप्ट गर्यो भनेर कतिवटा चार्ज बन्यो? माइनस दुईटा चार्ज भयो, -2 भयो। यसको अर्थ सुरुमा अक्सिजनको चार्ज कति हो? अक्सिडेसन नम्बर कति थियो? 0, किनकि फ्री स्टेटमा छ। जब 0बाट कसमा? -2मा। यसको अर्थ के भयो? अक्सिडेसन नम्बर के भयो? डिक्रिज भयो। अब हेर है, हामीले इलेक्ट्रोनिक कन्सेप्टमा के पढाएको थिएँ? इलेक्ट्रोन ट्रान्सफरमा अक्सिडेसन रिडक्सन भनेको के हो? Accept of electron is reduction, loss of electron is oxidation। हेर त, क्लोरिनले एउटा इलेक्ट्रोन लुज गर्यो कि एक्सेप्ट? एक्सेप्ट गर्यो। अक्सिजनले कतिवटा इलेक्ट्रोन एक्सेप्ट गर्यो? दुईटा। एक्सेप्ट अफ इलेक्ट्रोन हामीले के भनेको थिएँ? एक्सेप्ट अथवा गेन अफ इलेक्ट्रोन भनेको के हो? रिडक्सन हो। अब हेर, यसमा अक्सिजन नम्बर 0देखि -1 हो। अक्सिजन नम्बर इन्क्रिज भयो कि डिक्रिज? एब्सोल्युटली it के भएको छ? डिक्रिज भएको छ। यसको अर्थ के भयो? अक्सिडेसन नम्बर डिक्रिज भइरहेछ भने यसलाई पनि हामी के भन्छौँ? रिडक्सन भनिन्छ। यता पनि हेर त, अक्सिजनको 0बाट -2मा के भयो? डिक्रिज भयो। यसको अर्थ के भयो? Decrease in oxidation number is also known as reduction। यसको अर्थ अक्सिडेसन नम्बर चेन्ज मेथडबाट अक्सिडेसनलाई रिडक्सनलाई कसरी थाहा पाउने भनेपछि अक्सिडेसन भने फर्स्ट इलेक्ट्रोनिक कन्सेप्ट पनि थियो, लोस अर गेन भनेको छ भने अक्सिडेसन जसको अक्सिडेसन नम्बर बढ्यो, increase in oxidation number is known as oxidation, decrease in oxidation number is known as reduction भन्ने हामीले बुझ्नुपर्छ। कुन मेथडबाट? अक्सिडेसन नम्बर चेन्ज मेथडबाट। Now कुनै एक्जाम्पल हेरौँ है, अक्सिडेसन नम्बरबाट हामी एक्जाम्पल हेरौँ, कुन अक्सिडेसन हो कुन रिडक्सन हो भनेर we will see the example. Okay, first one, Cu plus Br2 gives CuBr2. So what is the oxidation number of copper? It is 0. Why? Because it is in free state. What is the oxidation number of bromine? It is also 0 because it is uncombined form or free state. Then what is the oxidation state of bromine? Fluorine, chlorine, bromine, iodine, halogen हो। Halogen को oxidation state कति हुन्छ? -1 हुन्छ। फ्लोरिन भए -1, chlorine -1, bromine, iodine सबैको -1। यसको अर्थ के भयो? यसको -1 भयो, तर कतिवटा ब्रोमिन हुन्छ? दुईटा। इन्टु 2 गऱ्यो भने यसको टोटल कति हो? -2 भयो। अब यसको -2 छ भने पक्का कपरको के हुनुपर्छ? Actually it is +2। Why? Atom के हुनुपर्छ? Electrically neutral. अब हेर त, कपर 0बाट +2मा गयो, 0बाट +2, अक्सिडेसन नम्बर के भयो? इन्क्रिज कि डिक्रिज? इन्क्रिज भयो। इन्क्रिज हुनाले यो के हो? Increase in oxidation number is known as oxidation। ब्रोमिनको 0देखि -2मा गयो, अक्सिडेसन नम्बर के भयो? डिक्रिज। अक्सिडेसन नम्बर के भइरहेछ? डिक्रिज भइरहेछ भने यो पक्का के होला? It is reduction भनेर बुझ्ने। Next one more, Zn plus CuSO4 gives ZnSO4 plus Cu। भन त, जिङ्कको अक्सिडेसन नम्बर 0, कोपरको 0, सल्फेटको के हो? -2, कोपर के हो? के होला? +2, सल्फेटको पनि -2, जिङ्कको पनि के होला? +2। हेर त, जिङ्क 0देखि +2, अक्सिडेसन नम्बर के भयो? Oxidation number increase, it is oxidation. अब हेर, सल्फेट सेम छ, कोपर +2बाट 0मा, अक्सिडेसन नम्बर के भयो? डिक्रिज। कुन हो यो? It is reduction. Let's see one more example, last example. We will see that Mg plus H2O gives MgO plus H2. 0 0, oxygen -2 +2, -2 के होला? +2। हेर, म्याग्नेसियम 0देखि 2मा अक्सिडेसन नम्बर के भयो? इन्क्रिज भयो। What is this? Oxidation. Hydrogen +2बाट कता घट्यो? 0मा। अक्सिडेसन नम्बर के भयो? डिक्रिज भयो। भन्नाले केलाई के भन्छ हामी? रिडक्सन। यसको अर्थ के भयो? फाइनली के कन्क्लुड गर्यो भने अक्सिडेसन रिडक्सनलाई डिफाइन गर्नका लागि तिनवटा कन्सेप्ट थियो। First concept is classical concept or old concept. That concept is not applicable to all kind of reaction, but the next two method, that is electronic concept and oxidation number change concept, are applicable to all kind of reaction. So योबाट electronic concept, what you mean by electronic कन्सेप्टबाट अक्सिडेसनलाई कसरी डिफाइन गर्ने? अक्सिडेसन भनेको के हो? अक्सिडेसन भनेको हामीले के भनेको थिएँ? Loss of electron is known as oxidation. Donate अथवा रिमुभ अफ इलेक्ट्रोन, इलेक्ट्रोनलाई लस गर्नु अथवा डोनेट गर्नु अथवा रिमुभ गर्नुलाई हामी अक्सिडेसन भनेको छ भने रिडक्सनलाई के भनेको थिएँ? Gain or accept of electron is known as reduction. By oxidation number change मेथडमा अक्सिडेसनलाई कसरी डिफाइन गरे? Oxidation is known as increase in oxidation number. जसको अक्सिडेसन नम्बर बढ्यो, इन्क्रिज भयो, उसलाई अक्सिडेसन भन्छु। जसको अक्सिडेसन नम्बर के भयो? डिक्रिज भयो भने त्यसलाई हामी के भन्छौँ? रिडक्सन भन्छु। Okay, we will see next hour in class balance, how can we balance oxidation and reduction by oxidation number balancing method. Okay, thank you, see you.